नमस्ते सबैजनालाई। यो चाहिँ अहिले December 23rd of December होइन, अनि मेरो डिसेम्बरमा मेरो यहाँको गार्डनमा कस्तो कस्तो भएछ फुलहरू यहाँहरूलाई म देखाउँछु है। डिसेम्बर त त्यही हो, जाडो छ। I think आज चाहिँ 4 डिग्री छ होइन, त्यति साह्रो माइनस त होइन। तर यो चाहिँ मेरो हाइड्रेन्जिया है। हाइड्रेन्जियाको चाहिँ एउटा राम्रो भन्ने होइन, अब कतिलाई मनपर्छ पर्दैन। मजाले समरमा एकदमै लामोसम्म फुल्छ है बाई the way हाइड्रेन्जिया चाहिँ। अनि यो मेरो अलि प्लान्ट पनि लाइक अलिकति पुरानै हो, पुरानो मतलब त्यस्तै अब 3-4 वर्ष त्यस्तो भइसक्यो। त्यही भएर एकदमै स्ट्रङ प्लान्ट छ। अहिले यस्तरी मरेको देखेछ होइन, तर फेरि यो आफै पलाउँदै आउँछ है, केही गर्नु पनि पर्दैन। यही सेम पटमा राखेको मैले, अहिलेसम्म एकदमै राम्रो छ। हेर्नुहोस् न। सो विन्टरमा पनि यो यस्तो फुल जस्तो, I know the color is like यस्तो हुन्छ होइन, तर स्टिल लुक्स गुड, त्यो केही केही नभएको भन्दा त। सो यो छ मेरो चाहिँ एलोभेरा प्लान्ट चाहिँ राम्रै छ है, लुक्स हेल्दी। अनि I don't know यसलाई के भन्छ एक्चुली। यो इन्डोर प्लान्ट हो होइन, मैले इन्डोर प्लान्टको लागि किनेको थिएँ। अनि त्यतिखेर चाहिँ भित्र राख्दा चाहिँ यो राम्रो गरेन, मेबी पानी कम भयो के भयो होइन, वाजन्ट डुइङ गुड। सो मैले चाहिँ यो इयर चाहिँ अर्को गमलामा सारेर अनि जे हुन्छ हुन्छ भने अर्को गमलामा सारेको त यस्तो राम्रो भएको हो यो त। हेर्नुहोस् न, ओ गड, यहाँबाट यस्तो राम्रो भएको, ठुलो भएको के। म त तलबाट पनि फलेको रहेछ भनेको, होइन रहेछ, तर यस्तो राम्रो भएको छ यसलाई जति। अब फेरि म मेबी नेक्स्ट इयर चाहिँ फेरि अर्को अलिकति योभन्दा ठुलो पटमा राख्छु यसलाई। राम्रो राम्रो भएको छ। अनि के पनि हुँदैन रहेछ, विन्टरमा पनि राम्रो सर्भाइभ गरिरहेछ। यो चाहिँ मेरो हाइड्रेन्जिया, मैले I don't remember, one of the hydrangea the big प्लान्टबाट चाहिँ यहाँ राखेको हो। यस्तो राम्रो गरिरहेको थियो, अहिले चाहिँ सबै अति चिसो भएर फेरि सानो प्लान्ट हो नि त, सानो प्लान्टलाई चाहिँ जोगाउन अलिक गाह्रो हुन्छ। Will see कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ यो थाहा हुन्छ। मम्मीले चाहिँ सबै डेलिया प्लान्ट्सहरूलाई चाहिँ यहाँ त्यसको त्यो रुटहरू चाहिँ सबै यहाँ राखेर छोपेर राख्नुभएको छ। खै के हुन्छ बिचरा, यो पनि थाहा हुन्छ। यो सबै ऊ त्यहाँबाट निकालेर सबै यहाँ राख्नु भएको हो है। कस्तो हुन्छ अब केही महिनापछि थाहा हुन्छ। योहरू चाहिँ बलियो हुँदो रहेछ। I know फुल्न चाहिँ फुल्दैन अभियसली है जाडोले, तर मर्नु चाहिँ मर्छ जस्तो चाहिँ लाग्दैन, एकदमै स्ट्रङ हुँदो रहेछ। राम्रो हुन्छ फुल्दाखेरि, सानो सानो फुलहरू पनि राम्रो देख्छ नि त होइन। सो या राम्रो देखिरहेछ। यो पनि मेरो इबेबाट किनेको सानो बेबी कमिलिया प्लान्ट हो। कस्तो राम्रो कलरको छ है। त्यही त, अब नेक्स्ट इयर चाहिँ फल्छ भनेर, मैले फुल्छ भनेर एकदमै आशा राखेको छु। बढी पनि रहेको छ, हेर्नुहोस्, राम्रो छ, एकदमै हेल्दी देखेको छ यसको लिभ्सहरू पनि, नाइस। अनि यो चाहिँ मेरो चेरी प्लान्ट हो है। I don't know, यो चाहिँ मैले पहिला ल्याउँदा फर्स्ट इयरमा चाहिँ राम्रो भएको थियो है, सेकेन्ड इयरबाट चाहिँ राम्रै भएन। अनि यस्तो छ, तर यो पालि चाहिँ मैले यो पुरा यो गमलामा माटोहरू सबै चेन्ज गरेर नै नयाँ माटोहरू राखेर कम्पोस्टहरू गरेर राखेको छु होइन। कस्तो हुन्छ यो पालि नै थाहा हुन्छ। म भिडियोहरू त डेफिनेटली बनाउने छु। सो या यो चाहिँ मैले यस्तो प्लान्ट्सहरू यत्तिकै यो चाहिँ दुइटा गमलामा राखिदिएको, यो चाहिँ यहीँ राखिदिएको होइन, साइड साइडमा यस्तो राम्रो देख्छ क्या। सो मैले चाहिँ अब नेक्स्ट इयर चाहिँ अलिकति गर्मी लाग्ने बेलामा चाहिँ यो सबै मैले यहीँ गाडिदिन्छु, माटो अझै हालेर यहीँ गाडिदिन्छु, राम्रो देख्दो रहेछ। त्यो यो पनि एकदम राम्रो देख्छ है समरमा चाहिँ। यो चाहिँ मेरो फेभरेट कागतीको बोट, लेमन प्लान्ट। यो पनि ल्याएको फ्यु इयर्स भइसक्यो। पहिला त एकदमै धेरै लेमन दिएको थियो यसले होइन, कस्तो राम्रो भएको थियो। अस्तिको इयर, यो इयर चाहिँ खासै राम्रो गरेन, I don't know why. यसको लागि यो लेमन फुड पनि ल्याएको थिएँ लेमन प्लान्टको लागि, तर खै के के भयो के के भयो। तर I can show you guys, हेर्नुहोस् न, यहाँ सानो लेमन अस्तिदेखि देखिरहेको छु, होइन? अनि यसको चाहिँ यति धेरै फुल फुल्न आँटेको छ क्या खास त। हेर्नुहोस् त, कति धेरै त्यो सानो सानो छ नि यिनीहरू, लाइक this, यो सबै फुल फुल्न आँटेको होइन। यति धेरै छ, यति बेसी फुल्न आँटेको छ, तर अभियसली चिसो छ, होइन? अब अहिले त हुन्छ जस्तो लाग्दैन। या नेक्स्ट इयर चाहिँ हुन्छ कि, तर यसलाई चाहिँ जसरी पनि मैले जोगाउनै पर्नेछ। मलाई चाहिँ लेमन प्लान्टहरू, अझै लेमन ट्रीहरू हुन्छ नि, ठुल्ठुलो गार्डनमा यस्तो राम्रो लाग्छ। अभियसली हाम्रोसँग त्यत्रो ठुलो गार्डन छैन, मेबी हाम्रो फ्युचर हाउसमा चाहिँ हुन्छ होला, त्यतिखेर चाहिँ राख्नेछु। ओके, सो यो अर्को घन्टी फुल, कृष्ण कली फुल, होइन? यो पनि एकदम राम्रो हुन्छ। हेर्नु न कस्तो बलियो। I know, यस्तो म त मर्छ होला भनेको। यो पनि यो इयर नै राखेको हो है। मेरो पहिलाको भिडियोहरूमा पनि, मेरो भिडियोहरूमा चेक गर्नु सक्नुहुन्छ, तल भिडियो बनाएको छु समरमा पनि मेरो गार्डनको फुलहरू, त्यहाँ देख्न सक्नुहुन्छ। कस्तो राम्रो छ यो पनि है। It's a dark purple pink mix त्यस्तो खालको छ, कस्तो राम्रो छ। अहिले पनि राम्रै भइरहेको छ। यो चाहिँ बच्छ, मैले थाहा पाइसकेँ, एकदमै बलियो हुँदो रहेछ। सानो सानो ऊ पनि आएको हेर्नुहोस् न अझै है, रियली नाइस। यो चाहिँ सबै निकालिदिएर, यो मरेको उसहरू चाहिँ मम्मीले सबै निकालिदिनु भएको छ। अनि यो चाहिँ मेरो लसुनको प्याजको पत्ताहरू हो। बाई the way, तपाईँहरूलाई लसुन प्याजको पत्ता खानु छ भने चाहिँ युकेमा चाहिँ त्यो कहिले मर्दैन रहेछ है। जहिले राख्नुभयो भने जहिले खाइराख्नु, काट्ने, यो बिचमा तलपट्टि काट्नुहोस् होइन, अनि काटेपछि फेरि आउँछ। कस्तो राम्रो भइरहेछ। यो चाहिँ मैले हाम्रो त्यो स्प्रिङ अनियन ल्याएको थियो, त्यो ल्याउँदा चाहिँ सबै युज गरेर सानो त्यो रुट हुन्छ नि, त्यो जरालाई मैले गाडिदिएको है। त्यस्तो खान मिल्ने रहेछ है। तपाईँहरूसँग सानो बारी छ भने अथवा सानो गमलामा गरिदिनु भए पनि हुँदो रहेछ। ओके, यो मऱ्यो, I mean मऱ्यो, विन्टरमा मऱ्यो, समरमा आउँछ फेरि। त्यहाँ पनि सानो रोजको बोटहरू राखेको छ है, एकदमै कुनामा छ। वेल, यो मेरो मम्मीको फेभरेट, यो पनि राम्रै हुँदो रहेछ, मलाई चाहिँ मन पर्दैन है। अनि यो पनि बलियो छ, यो इयर नै राखेको हो, त्यसै थाहा पाउँछ अहिलेसम्म नयाँ नयाँ अझै सानो सानो के अरे त्यो ऊहरू आइरहेछ, के भन्छ त्यसलाई, पातहरू पलाइरहेको छ है। अगेन यो त सधैँभरि राम्रै हुन्छ, एकदम लामोसम्म फुल्छ है यो साँच्चै रोज प्लान्टहरू। And that's my Japanese maple tree, Acer. विन्टरमा यसरी मर्छ। लाइट बालिरहेछ मेरो बुढाले क्रिसमसको लागि, देख्नुहुन्छ भिडियोमा। ओके, सो भर्खर मम्मीले फिसलाई खाना पनि दिएको छ। मेरो फिसहरू चाहिँ कति धेरै, 14वटा 16वटा ल्याएको थियो, हेर्नुहोस् न, मरेर अहिले जम्मा 8वटा मात्रै बाँकी छ, तर कस्तो ठुलो भएको छ ल्याएको भन्दा। हेर्नुहोस् न साइजहरू। तर फिस पन्ड बनाएपछि चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ है guys, you need to keep clean त्यो। अनि विन्टरमा पनि कहिले कहिले क्लिन गर्नुपर्छ। ओ गड, म त सक्दिनँ, मेरो हस्बेन्डले गर्नुहुन्छ। अस्ति भर्खर सफा गरेको यस्तरी लेउ पलाइसकेछ, फेरि गर्नुपर्ने बेला भइसकेछ। अनि माछाहरूको चाहिँ के हुन्छ भने बाहिर है, बाहिरपट्टिको, I don't know, भित्रपट्टि हामीले कहिल्यै राखेको छैन एक्वेरियममा, तर बाहिरपट्टिको चाहिँ विन्टरमा चाहिँ त्यति धेरै खाना दिनु चाहिँ पर्दैन, लाइक समरको जस्तो चाहिँ। या, यो चाहिँ मेरो क्लेमेटिस प्लान्ट, यो पनि कति वर्ष भइसक्यो, यो सधैँ पलाउँछ। जाडोमा यस्तो भए पनि त्यही पनि सानो सानो आइरहेछ अझै। यसलाई चाहिँ मैले काटिदिने सोचेको छु, अलिकति टाइडी गर्नु पऱ्यो होइन, त्यहाँसम्म गएको छ कि अरे न। मैले चाहिँ योपालि यहाँ तलसम्मै काटेर बनाऊँ भनेको, तर फेरि सानो सानो जरा गएर काट्नै मिल्दैन। अनि इनफ्याक्ट यहाँ हेर्नुहोस् न, अझै पनि फुल फुल त्यस्तो भइरहेको छ। ओके, सो यो चाहिँ सानो रोज प्लान्ट, यो चाहिँ पिङ्क कलरको। नाउ यो चाहिँ एकदमै डिप पिङ्क कलरको अर्को रोज प्लान्ट हो त्यो है, यहाँसम्म आएको छ। यो पनि यस्तो राम्रो हुन्छ एकदम। अहिले के गर्ने, विन्टरमा मरेर कस्तो नराम्रो देखेछ है। अनि अर्को कुरा चाहिँ तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ हुँदैन, you know, बारीमा तपाईँले क्लिन, अहिले खास मलाई यस्तो क्लिन राख्नु मन लाग्छ सबै होइन। मैले लास्ट इयर पुरा क्लिन राखेको, बिरालो कहाँको नेबर्सहरूको त्यो बिरालो आएर है त्यहाँ टट्टी गरिदिएर, ओ my God, यस्तो प्रब्लम दिन्छ। मलाई त यस्तो साह्रो सताएको थियो होइन। सो यो इयर चाहिँ पुरा पुरा यसरी छोपेर राखिदिनु पर्ने रहेछ कि, किनभने उनीहरूले त्यो क्लिन ठाउँ देख्ने बित्तिकै उनीहरूले चाहिँ उनीहरूको त्यही हो त्यस्तो गर्दो रहेछ। मलाई चाहिँ योपालि चाहिँ नो, अब त्यो नगर्ने भनेर। यो पनि राम्रो छ है, वाइटमा कस्तो राम्रो। यो पनि अस्ति हिउँ पर्दा थियो कति धेरै प्लान्टहरूलाई मारेको थियो है। यो कमिलिया, अभियसली कमिलिया प्लान्ट त सर्भाइभ गर्छ होइन। इभन त्यो प्लान्टहरू कति त्यो मरेको नै त्यतिखेर हो। ओके, सो यो चाहिँ मेरो नयाँ हाइड्रेन्जा, यसलाई चाहिँ प्यानिकल हाइड्रेन्जा भन्छ। यो इयर नै ल्याएको हो मैले होइन। अहिले त विन्टर भएर मऱ्यो, पुरा फुल्छ होला भनेर मैले आशा राखेको छु है। यस्तो हेर्नु मन लाग्छ मलाई। म नेक्स्ट इयर चाहिँ म अझै यो प्लान्ट चाहिँ म डेफिनेटली अझै थप्नेछु यहाँ हाम्रो गार्डनमा। यो चाहिँ मेरो फेभरेट फेभरेट कमिलिया प्लान्ट, हेर्नुहोस् त बडहरू। यो चाहिँ मेरो पुरानो प्लान्ट हो, त्यही भएर यस्तो राम्रो गरिरहेछ। यति धेरै कोपिला, यति धेरै कोपिला हेर्नुहोस् न, यस्तो सानोमा पनि क्या, अरूभन्दा पनि यहाँ पनि कोपिला पलाइरहेछ। वाउ, यस्तो धेरै कोपिला पलाउँछ, यस्तो राम्रो छ, पिङ्क कलरमा छ, भेरी नाइस। त्यही भएर विन्टरमा पनि तपाईँहरूलाई गार्डनमा अलिकति फुलहरू देख्नु मन पराउनुहुन्छ भने चाहिँ यस, यिनीहरू चाहिँ अप्सनमा छ है। यो मेरो अर्को कमिलिया प्लान्ट हो, इबेबाट किनेको। यो पनि राम्रो भइरहेछ, हेर्नुहोस् आइरहेको छ। यो पनि राम्रो हुन्छ होला। यो चाहिँ मैले यो प्लान्ट, यो मदर प्लान्टबाट त्यहाँ सारेको हो। कस्तो हुन्छ तर खै फल्छ जस्तो चाहिँ मलाई लाग्दैन, यस्तो चिसो छ। योहरू पनि एकचोटि मरेर पनि फेरि ऊ हुँदैछ, आउँदैछ। हेर्नुहोस् त, यो पनि मरेर पनि आउँदैछ। त्यो चाहिँ मेरो खुर्सानीको बोट, दुईवटा खुर्सानी छ, तर हामीले सबै खुर्सानी खायो। यो चाहिँ पिरो होइन कि यत्तिकै तरकारीमा खाने जस्तो रहेछ है। यो चाहिँ मेरो लिलीको प्लान्टको हो, यस्तो मरेको देखेछ होइन, तर मजाले फल्छ। The only thing is lily plant चाहिँ पर्खिनुपर्छ, पर्खिँदा पर्खिँदा बिस्तारै एकदमै टाइम लगाएर फुल्छ, यस्तो राम्रो हुन्छ। But it only last for like one week, one week or 2 weeks max, यति छिटो मर्छ। अनि यो सबै मरिसकेको छ मेरो अर्को वाइट रोज प्लान्ट। अरू यस्तै छ मेरो गार्डन होइन। अब यहाँ पनि यो मेरिगोल्ड प्लान्टहरू सबै यस्तो भएको छ। पानी पनि नहालेर नि हो, जाडो थियो, पानी हाल्न पनि पाएन। अनि वेल विन्टरमा हुँदैन भनेर पनि हामीले छोडिदिएको। यो चाहिँ मैले सबै मेरो अरू ठुलो रोज प्लान्टहरूबाट हालेको हो होइन। I think यहाँ वाइट र पिङ्क छ होला, मैले बिर्सिसकेँ। जे जे मैले जहिले पनि काटेर यसरी गरिदिन्छु नि त। यो चाहिँ यो माथिपट्टि यस्तो भएर आएर कुनापट्टि भएर राम्रै भइरहेछ, ठिकै छ। सो यस्तो हो, हेर्नुहोस्, यो पनि सबै मरिसक्यो। यो चाहिँ मेरो ब्लुबेरी प्लान्ट हो, मर्छ फेरि फुल के अरे पलाउँछ नेक्स्ट इयर। तर यसले चाहिँ खासै फल दिएको छैन। पहिला फर्स्ट इयरमा चाहिँ दिएको थियो, दुइटा कि तिनवटा मात्रै ब्लुबेरी फलेको क्या। फनी। यो चाहिँ मेरो टमेटो प्लान्ट्सहरू, अब त्यसको टमेटो प्लान्ट्स राखेको थिएँ यसमा, खान चाहिँ पाएन गाइस है, यति छिटो भइहाल्यो। तर हरियो भएको थियो, त्यसलाई चाहिँ हामीले तरकारीमा यत्तिकै तरकारी जस्तो बनाएर चाहिँ अलिकति चाहिँ खायो है। अनि यो चाहिँ मैले यो प्लान्टको यत्तिकै यहाँ गाडिदिएको, खै हुन्छ हुँदैन हेरौँ। यो चाहिँ अर्को मेरो कृष्ण कली फुल है, हेर्नुहोस् अझैसम्म यिनीहरू चाहिँ एकदमै बलियो हुँदो रहेछ है, यस्तो राम्रो हुँदो रहेछ, यस्तो राम्रो छ। अझै पनि अलिअलि फलिरहेको छ, तर जस्ट सर्भाइभ गर्दो रहेछ। अलिकति समर लाग्नु अगाडि चाहिँ मैले पुरा यसलाई काटेर फेरि अलि टाइडी अप गर्नुपर्नेछ। तर यस्तो राम्रो देख्छ, God, I'm so happy with this plants. यतापट्टि यो पनि राम्रै भइरहेछ, सबै ह्याङ्गिङ बास्केटमा राखेको उ त्यहाँ राखेको थिएँ, अहिले चाहिँ सबै झिकेर यहाँ राखिदिएको छु अहिले।
यो दुइटा ठिकै छ, नेक्स्ट इयर यो फेरि हुन्छ। यो मेरो डेलिया यस्तो भएको छ। यो पनि हुन्छ हुँदैन थाहा छैन। हेरौँ यो अर्को, हेर्नुहोस् यो कलरमा। अगेन तपाईँलाई यो हेर्नु मन लाग्छ भने मेरो पहिलाको भिडियोजहरूमा हेर्नुहोस्, कस्तो राम्रो हेर्नु, कत्रो ठुलो फुलेको। एकदमै धेरै कोपिला पलाएर फुल्यो भने चाहिँ अलिक सानसानै हुन्छ होइन, नत्र भने चाहिँ दुई तिनवटा गऱ्यो भने चाहिँ कत्रो कत्रो हुन्छ क्या। गड, यो पनि नेक्स्ट इयर चाहिँ हुन्छ, मलाई थाहा छ। सो त्यस्तै छ मेरो गार्डन गाइज। सबै अहिले चाहिँ सबै मरेर यस्तो भएको छ। यो चाहिँ मेरो डिसेम्बरको गार्डन भ्लग। ओ यस, लास्ट एउटा कुरा देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ के गरेको छु भने यो चाहिँ क्रिसमस क्याक्टस, यसलाई चाहिँ मैले यहाँ मेरो पुरा अहिले यहाँ सफा गर्ने जाडोमा यस्तो गरेर राखेको छु मैले। यहाँ भित्र राख्ने भन्दो रहेछ नि त होइन। हेर्नुहोस् न कस्तो मजाले यस्तो डार्कमा, मैले डार्कमा राख्यो भने चाहिँ यसको कोपिलाहरू बेसी पलाउँछ अरे, अनि पछि निकाल्नुपर्छ अरे। यहाँ राखेको मैले 1 विक जस्तो हुन आँट्यो, मेबी फ्यु डेजमा निकाल्नेछु। अब निकाल्छु म। So thank you guys for watching the whole video. The video सधैँ 16-17 मिनट्स हुन आँटेछ। Thank you, bye.